म चाहिँ यतिखेर चाहिँ मेरो घरमा छु। म चाहिँ मेरो घरमा किन आएको भने आज चाहिँ मेरो सासूलाई खेत रोप्नको लागि पैसा पुऱ्याउन आएको। सो गाइज, मेरो सासुआमा चाहिँ रिसाइरहनु भएको छ कि मसँग बम भइरहनु भएको छ कि। किन थाहा छ तपाईँहरूलाई? मैले अस्ति चाहिँ मेरो सासुआमालाई कराइदिएको थिएँ कि, थर्काइदिएको थियो, किनभने अब त्यसरी त भन्न नहुने थियो होइन। मैले नि रिसको झोकमा आवेशमा भनिहालेँ होइन। त्यसको लागि चाहिँ सासु आमाले म क्षमा माग्न आएको होइन। अनि सासु आमाले चाहिँ मसँग 10,000 मात्रै मगाउनु भएको थियो नि त। अनि 10,000को ठाउँमा चाहिँ मैले 15,000 लिएर आएको छु। यो 5,000 चाहिँ किन बढी भने मेरो सासु आमालाई फकाउनको लागि होइन। सम्बन्ध त पैसामा अड्किँदैन नि त होइन। तर जे जस्तो पनि मैले गल्ती गरिसकेँ, आफूभन्दा ठुलो मान्छेलाई चाहिँ मैले ठुलो स्वरले बोल्न नहुने थियो होइन। तर के गर्नु अब, सासु पछिको पालो बुहारीले नै हो होइन। मैले चाहिँ त्यो सम्झेर सासु आमालाई गाली गरेको थियो होइन। त्यो कारण चाहिँ किनभने मेरो सासु आमा चाहिँ झ्याउरे भाषाबाट भनौँ न, तामाङ भाषामा चाहिँ, हाम्रो तामाङ भाषाबाट चाहिँ गीतहरू गाउनुहुन्छ नि त, उहाँहरूको छुट्टै मिडिया टिम हुनुहुन्छ होइन, गीत गाउनको लागि। अनि त्यसपछि हाम्रो सासु आमाहरू चाहिँ त्यस्तो गीतहरू गाउनुहुन्छ नि त। अनि गीत गाउनको लागि काठमाडौँमा आउनुभएको रहेछ। अनि मैले चाहिँ एक दिन भन्ठानेर केही पनि भनेको थिएन। अनि लास्टमा त कहाँको एक दिन हुनु र, 3-4 दिनसम्म बस्नु भएछ कि काठमाडौँमा। अनि किनभने अहिले त अब म रिसाउन नै रिसाउँदैन थियो कि, अब रहर हुन्छ, इच्छा हुन्छ होइन। अब पहिला भनौँ न श्रीमान हुने बेलामा त कति दबाबमा राख्नुभयो होला, कति भनौँ न हुन्छ नि त, बुढाको डरले काहीँ पनि हिँड्न नपाउने, काहीँ पनि अलिक फ्री भएर हिँड्न नसक्ने हुन्छ नि त। तर अहिले त ससुरबा हुनुहुन्न नि त, अनि हिँड्न मन लाग्छ होला, खान मन लाग्छ होला, लाउन मन लाग्छ होला, रमाइलो गर्न मन लाग्छ होला भनेर हामीले चाहिँ हस्तक्षेप गर्दैन कि उहाँको इच्छा विपरीत चाहिँ हामीले केही पनि गरेको छैन होइन। तर मलाई चाहिँ अस्ति चाहिँ लास्टै झोक चल्यो कि किनभने अहिले चाहिँ बर्खाको सिजन हो, खेत रोप्ने सिजन हो होइन। अनि त्यसपछि कामको बेलामा चाहिँ सासुआमा चाहिँ 3-4 दिनसम्म गाउँमा गीत गाउनको लागि जानुभएछ कि उहाँहरूको टिमसँग होइन। अनि मैले चाहिँ अनि कामको बेलामा त यसरी हिँड्नु हुँदैन थियो सासुआमा, किन चाहिँ तपाईँ यसरी हिँड्नुभयो होइन, आफ्नो मर्जीले चाहिँ यसरी हिँड्नु हुँदैन। अनि मैले यसरी खर्च गरेर तपाईँले भनौँ न यसरी खर्च पठाइरहेको हुन्छु होइन। अहिले पो खेत रोप्ने बेला हो, ठिक छ, भोलि पर्सि अन्न बाली पाक्ने बेलामा पनि तपाईँ त्यसरी काम छोडेर काठमाडौँतिर हिँड्नुभयो भने त, 3-4 दिन त्यसरी बेपत्ता भयो भने त मुखमा आएको अन्न पनि कुहिन्छ भनेर मैले चाहिँ त्यसरी त्यस्तो शब्दले चाहिँ कराएको थिएँ कि सासुआमालाई होइन। तर मैले चाहिँ डाहले होइन कि होइन, त्यो लोभले होइन कि, खोइ किन किन मलाई त्यस्तो लाग्यो कि। अब जे जस्तो भयो नि अब ससुर हुनुहुन्न, ससुरा पछिको जिम्मेवारी भनेको छोराको हो, बुहारीको हो होइन। तर खासै त्यस्तो सासुआमा पनि नराम्रो काममा त हिँड्नु भएको छैन, मलाई 100% विश्वास छ। अरूले जतिसुकै बुढा नभएको देख्दाखेरि, घरमा छोरा मान्छे नभएको देख्दाखेरि कति कुरा काट्छ मान्छेहरूले, तर मलाई चाहिँ त्यो कुरामा विश्वास छैन होइन, आफ्नो आँखाले देखे जस्तो हुँदैन। त्यही भएर चाहिँ मैले 100% विश्वास गरेर चाहिँ सासुआमालाई अहिलेसम्म केही पनि भनेको थिएन। तर अस्ति चाहिँ बर्खाको महिनामा चाहिँ यसरी खेत रोप्ने बेला भइसक्यो, यसरी बर्खा मासमा के को गीत आयो, त्यो कहाँको गीत गाउनु पर्यो, अहिले कहाँको जात्रा चलिरहेको छ र भन्ने त्यति कुराले चाहिँ मैले गाली गरिदिएको थिएँ कि सासुआमालाई। अनि त्यही भएर मेरो सासुआमा चाहिँ मसँग रिसाउनु भएर बम हुनुभएछ, बम। त्यही भएर म चाहिँ मेरो सासुआमालाई फकाउन आएको। त्यही भएर मैले चाहिँ 5,000 रुपियाँ चाहिँ एक्स्ट्रा बोकेर आएको छ है। अनि अब सासुआमा चाहिँ भेट्न पाउँदिनँ जस्तो लाग्यो मलाई चाहिँ, किनभने मेरो सासुआमा चाहिँ अलिक टाढा मेलामा जानुभएको रहेछ होइन। अनि मैले भेट्न पाउँदिनँ होला जस्तो लाग्यो। अब म चाहिँ यो पैसा चाहिँ मेरो ठुलो सासुआमालाई छोडेर जान्छु होइन, ठुली सासुआमाले भनौँ न, उहाँलाई छोडेर जाँदैछु। अनि ल फोन पनि उठाउनु भएन कि, मैले 100 चोटिभन्दा बढी फोन गरिसकेँ, फोन पनि उठाउनु भएन होइन। अब गल्ती त मैले गरिसकेँ, नगरेको होइन, तर जानी या जानेर वा नजानेर होइन, अनजानमा पनि हुन्छ मान्छेबाट गल्ती। तर मैले चाहिँ अब यो घरमा जति हजुरको हक छ मेरो पनि त्यति नै छ होइन। तर मैले हजुरको हक खोस्न खोजेको चाहिँ होइन कि अब मैले भनौँ न म नराम्रो बाटोमा हिँड्नेछु भने हजुरले मलाई सम्झाउन सक्नुहुन्छ। हजुरले पनि भनौँ न अरूको कुरो सुनेर अरूको लयमा त्यस्तोमा लाग्दै हुनुहुन्छ भने मैले पनि सम्झाउन पाउँछु नि त। अनि त्यही भएर मैले चाहिँ त्यति कुरा चाहिँ फुस्किहालेँ मुखबाट होइन, नरिसाउनु मेरो सासुआमा। हजुरलाई चाहिँ मेरो यो भिडियो मार्फतै एकदम मनैदेखि क्षमा माग्न चाहन्छु। ल गाइस, अब चाहिँ घरतर्फ लाग्नुपर्छ। काठमाडौँमा पानी पर्न लाग्यो, भोलि पनि फेरि व्यापारमा जानुपर्ने छ। ल गाइस।